A complete bundle of art, information and entertainment. NKTV.
कस्तो चाहिँ कर्म रहेछ मेरो त गाँठे। कपाई खपाल त्यसै भने मैले घरमा त दुःख पाइयो पाइयो, दिदी कहाँ आएर सुख हुन्छ कि भनेर बसेको। यहाँ चाहिँ के हो? होइन यत्रो यत्रो काला देखि बाँध्नु पर्छ। के दिनमा जन्म दियो
लो अब सरापे हो, सरापेले गर्छ, सरापेले के गर्छ? तभन्दा सरापले काम गर्छ भनेर भन्ने दिन गए जस्तो छ। अब त भाँडा मोलेर बस्छ भन्नुपर्छ जस्तो छ त। के एक्लै भुतभुताइराखेको नि?
तिमीलाई यही मस्कोले मस्काएर बादलमुखी बनाइदिउँ। यहाँ जे गर्मै जे गर्मै झन् दिदीको घरमा आएर मजाले बसेर खाउँला भनेर आएको, बाको खुट्टा भाँचेर दिदी गएदेखि त मलाई त ओहो यो भिनाजुले पेलेको। अब भाँडा माझ मै, भात पका मै, पानी लिए मै, गोबर सोहोर मै, लुगा धो मै, तिम्रो बाउको ऋण खाएको छ मैले?
तेरो बुद्धि हुनु पर्यो नि त। दिदी गए के भयो त? बहिनीलाई बोला न, मेरी साली।
अबे होइन, कहिले कहिले भिनाजु त के गजबको कुरा गर्छन् त गाँडे। तिम्रो मुख अब मस्काउने होइन, तिम्रो मुख टल्काउने अब। बुढा थलाको फोन लाउँदा त मेरो बहिनीलाई, तिम्रो सालीलाई।
ल म फोन लगाइहाल्छु, पखाइ त सरापे। हेलो मनमाया, यहाँ हामीलाई साह्रै गाह्रो हो कि सरापे र मलाई? बहिनीलाई पठाइदिएन 2-4 दिनको लागि, त म बुवाको रेखदेख गरेर बस्नु बरु। हुन्छ पठाइदिइहाल है त।
आउनु है।
Boom check, boom check, boom check, हचा। Come on, look at me, baby. जहाँ जहाँ रेम्बो हुन्छ त्यहाँ हुन्छ बेम्बो। आहा, हेमठेममा हेमठेममा सोल्टिनी नानी, सोल्टिनी नानी हो, सोल्टिनी नानी, फरिया राम्रो हो कि जबन राम्रो हो? फरिया राम्रो केसै हुन्थ्यो, जबनै राम्रो हो। अब योभन्दा गीतै आउँदैन क्या, कस्तो रिस उठ्छ क्या आफैलाई देखेर। ओभरै कन्ने तलबाट त झरे छैन नि, छैन।
ऱ्याम्बो सोल्टी, के को खुसीमा दर्रो गीत गाइरहेछस् त?
समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। How could this to me? I don't care होइन, बट I love you क्या। सोल्टिनीसँग कसरी कोल्टिने भनेर पुरा गिद्दी लगाएर सोचिरहेको छु क्या।
ए भनेपछि तेरो मेरो 2-4 दिन नआउने भयो भेट।
के को भेट? सोल्टिनीसँग मिलिसक्यो सेट, खोलिदिन्छु दिलको गेट। सोल्टिनी र मेरो माया प्रेम देखेर नि त ठाउँको ठाउँ हुन्छ सेट। ऊ सोल्टिनी आइसकिन होइन, त खुरुक्क गइहाल त खन्न खेत। जा जा जाने त
एकछिनपछि जान्छु नि त, म त मरेर नि जान्न आज।
घुमाएर दिन्छ अहिले। अनि जा सोल्टिनी, अघिदेखि तिमीलाई के हाब्बे कुरिरहेको थिएँ म होइन, किन यति ढिला गरेँ? हक गरौँ,
हक चाहिँ होइन कि सोल्टी, ह्यान्डसेकसम्म चाहिँ गरौँ न, जे भए पनि सोल्टा नै हो।
त्यति भए पनि गरौँ त, यति
हात दियो भन्दैमा चान्स मारिहाल्नुपर्छ त्यो सोल्टी।
फेरि हात जा हेर
पैसा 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 हराएछ, पैसा हराएछ नि, मेरो पैसा हराख, पैसा हराख।
जा सोल्टिनी
हिँड घर जाउँ अब।
खै देऊ झोला। माने त होइन, तिमीलाई बोकिदिन्थेँ होइन, तर मान्दैन होला। जाउँ।
ए सोल्टी पनि,
बज्याले दसैँ मनाउने भयो आज, म चाहिँ खोया।
तिमी हुनुपर्ने त पुरा स्लिम हुनुपर्ने, अनि बब्बाल देखिन्छ होइन। तिमी त खास फर्सिस जस्तो भयो क्या, या मोटो होइन, त्यही पनि रस जति एउटै छैन क्या।
ए सोल्टी पनि डाइटिङ गरेर सिलिम हुने भन्दा भन्दै चिलिम भयो भने चाहिँ कसले हेर्छ क्या? आफ्नो यही ज्यान देखेर यहाँ कति फिदा भइसक्यो।
साली नानी जिस्कने बानी, सानी केसर मातकी, 16 वर्ष भइसके पातकी। ओ
ससुराली गइरहन्थे दिनका दिन साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा। अब सालीको बैंसको लाली देखेर मन पनि जाली हुने भयो।
भिनाजु दर्शन।
सौभाग्यवती भए, भाग्यमानी भएस्। बस त पनि बस।
अब हुन त भिनाजुको काखैमा बसे पनि हुने हो, साली नि हो।
ए भेना पनि के जिस्किरहेको हौ?
जिस्किन छोडेर किस खानु त।
यो चाहिँ अति भयो के दाजु, भाइकै अगाडि यस्तो कुराहरू नगरेको भए हुन्थ्यो क्या। समथिङ लाइक that होइन, but I thinking very nice.
Very nice होइन, भेरी ब्याड हो। खुरुक्क बजार गएर 1 केजी खसीको मासु लिएर आइज। साली आएकी छिन्, खसीको सुप खुवाउनु परेन। कति थाकेर आएकी होलिन् मेरी साली होइन।
अब हेर्न जान त मन थिएन कि, अब बिग ब्रोले भनेपछि मान्नै पर्यो होइन, गइदिन्छु नि त। यो ब्याग राख ल।
राख्छु नि आफ्नी सालीको।
भेना त लास्टै ह्यान्डसम हुनुभएछ हौ।
साँच्चै हो साली,
म झुट्टो चाहिँ बोल्दिनँ क्या भेना।
तिम्रो दिदीले छोडेर गएको पनि त एक हप्ता भइसक्यो नि त, अनि हेन्सम हुन्न त? तिमी पनि कति राम्री भइछौ त, कति पटिला काला।
भिनाजु
अनि साली बुवाको खुट्टा भाँचेको कस्तो भयो त? निको भइसकेको छ कि छैन?
निको भइसक्यो, अहिले त पुरा फुटबलै खेल्नुहुन्छ क्या, खालि नचाहिने क्वेसन सोधेको छ।
यहाँ बुवाको खुट्टा भाँच्या होइन, तिम्रो चाहिँ खुट्टा ठुन्का पारा भाँच्नुपर्ने बेला भएको छ। तिम्रो पारामा बुझिरहेको छु, यसो विचार गरिरहेको छु म, तिम्रो के छ पारा भन्ने कुरो। लाज नभएको लबस्तर भिनाजु
फेरि के गरेको यो?
हेर नि के गरेको भन्छ। झन् उसले उहाँ टिप्न नसकेको देखेर उल्टै सहयोग गरिरहेको छु, अहिले यहीँ सरापेर बेहोस बनाइदिन्छु।
त्यसो भए तिमीले मलाई चाहिएको सबै सहयोग गर्न सक्छौ त?
तिमी भनेर मात्रै हेर न, भनेर मात्रै हेर्न, के के चाहिँ गर्नु सक्दो रहेछ तिम्रो लागि म।
ए त्यसो हो, त्यसो भए मलाई त्यो माथिल्लो रोडसम्म बोकेर पुर्याउ न, कस्तो यो खुट्टा दुखिरहेको छ आज मलाई।
रातभरि पहरा लाएर झन्डै चिप्लेको यस्तो मान्छेलाई बोक भन्छ के गर्नु, अघि आवेशमा आएर बोकिहाल्यो।
के सोचिरहेको? त्यसो भए म हिँड्दै जाऊँ त?
पर्दैन पर्दैन, हिँड्ने कोसिस कष्ट नगर। तिम्रो लागि त म जस्तो सुकै परिस्थितिमा जे पनि गर्न सक्छु। तिमीलाई यहाँबाट कहाँसम्म लानु पर्यो बोकेर भन त?
त्यो माथिल्लो रोडसम्म लानु पर्यो, धेरै टाढा छैन नि।
हो ल आऊ झ्याप्पै चढ। तिमीलाई बोक्न भने यस्तो यस्तो पखाला लगाए बेला पनि कहाँबाट आउँछ मलाई तागत,
आयो होला नि त कतैबाट।
भित्र केही नआउला क्या।
होला होला, आयो होला।
हुन त खोइ केटाकेटी देखेपछि महादेवको पनि तिन नेत्र भन्थे, तिमीलाई देखे पनि मेरो तिन नेत्र भयो होला क्या है।
अनि तिन नेत्र होइन, तिमीलाई त छ नेत्रै भयो जस्तो लाग्यो मलाई त।
हेर कलीमा यसरी बोक्न पाउने हो नि, म तिम्रो फुपू, तिम्रो माइजू, तिम्रो दिदी, तिम्रो बहिनी, तिम्रो मितिनी सबैलाई बोक्छु, तिम्रो काकीलाई नि बोक्छु, तर काकालाई चाहिँ बोक्दैन नि फेरि।
हो र
मैले त केटी मान्छेलाई बोकेर विश्व भ्रमण गरेर गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न मात्रै तिमीलाई बोके हो, नत्र तिमीलाई बोक्दैन थिएँ म।
हो र,
तिमी कति कति मुरीको छौ?
खोइ त्यस्तो होला नि 20-22 बुढी।
आमामामा, 20 बाई बुढी कि 20 बाई पाथी?
कुर्नु कुराउनु मायाको यही त हो भनेर कुरेर बसेको आउँदै आउँदिन त। आफ्नै कलर हो, भेटौँ न त भनेर टाइम निकालेर भेट्न आए आउँदैन त, घन्टा लगाइसक्यो त खै।
तिमीले मलाई पुरै मन्दिर घुमाउने हो कि क्या हो?
होइन हिँड न, यहीँ हो, यहीँ हो, यहीँ हो।
कहाँनिर?
ल यहीँ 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 ल। सरापेजी, यत्रो बेरसम्म मलाई बोकेर ल्याइदिनु भएकोमा धन्यवाद।
समथिङ लाइक that होइन, but I thinking very good क्या। धन्यवादले मात्रै पुग्दैन क्या। Thank you very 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 much. Kallu, के बाटामा गडबडीहरू त भएको छैन नि?
ए राम्रो, तिमी पनि झन् उसलाई यत्रो बोकाएर ल्याएर चाहिँ कति बेला भेटौँ भनेर त्यस्तो कुरा नगरेर जाऊँ।
सुनपानी छर्किनु पर्दैन होइन त?
पर्दैन पर्दैन।
I love more I can say क्या होइन, समथिङ लाइक।
ओइ नखर बाउली, मलाई झुक्याउने तेरा ती दिमागमा स्याउ स्याउ किरा परेर औँसा परोस्, तेरा नाकका टुप्पामा पिलो निस्केर पिलो कुहिएर तेरो पिलो फ्यात्त कुहिएर पिलो निचोर्दाखेरि तेरो नाक शुद्धै पिलो आओस्। असती मर्न छ कि तँ रेम्बो, तँ रेम्बो खुब रेम्बो नाम राखेर ठुलो मान्छे भएको तँ रामे रामे होइन तेरो नाम, रेम्बो भनेर त केटी पट्याउने। तँ मर जर्टेको तेरो त्यो कोइला पारा तेरो कपाल एक एक गरेर त्यो बँदेलका जस्ता जर तेरो खौरेर तँ बज्याको टुपी राखेर त्यो टुपीमा यत्रो जाँतो झुन्ड्याएर तँ बज्याको बोसो सुद्धा तेरो त्यो छाला चुनाउँछु। एरीमा असती मलाई दुःख दिने तिमीहरू यत्रो बाटो गाँठे कम दुःख गरेर बोकेर ल्याइ अहिले लास्टमा लिएर जाने बेला चाहिँ तँ यो कहाँ जाउँ म?
होइन, but I thinking very nice हो क्या। How cool this to me. आज यो सोल्टिनीलाई पुरै ललिपप खुवाएर बिहोस बनाउने हो, त्यसपछि त लैलाई पहिला खुवाउन।
रेम्बो सोल्टी आउन क्या मेरो छेउमा बसेर गफ गर भने। झन् सोल्टीले के के किनिदिन्छ भनेर यत्रो पसलसम्म पछ्याएर आइरहेको छु, कस्तो खालको क्या सोल्टी त। ए के उ उ गरिरह भने क्या सोल्टी पनि। आउन क्या यहाँ गफ गरेर बस्छ। हे तेरिका, अति चाहिँ गर्ने होइन ल सोल्टी, हातले चाहिँ समाउन बोलाएको होइन कि मैले गफ गर्न पो बोलाएको त।
ओए कहाँ त तँ रामे कि रेम्बो सोल्टी? मार्नु पर्ने जस्तो केटी मान्छे देख्नु हुँदैन तँलाई। तँलाई अलि सरापेको सरापै बेहोस बनाउँछु नि म। हो त नि, तिमी तिमी भनिरहेको थिएँ, आज आएर तँ नै भन्नुपर्ने अवस्था बनायो क्या यसले।
के भयो के सोल्टी?
के भयो यसलाई, के अड्क्या जस्तो छ त? अस्ति नै मलाई यसरी अड्क्या थियो। पख, यसको उपाय मलाई थाहा छ। अहिले यसो गर्दा
आफै यो ललिपप पनि अघि नै झर्नुपर्छ नि, सरापे सोल्टी आइसकेपछि मात्रै झऱ्यो भने क्या बोर हो नि, केही गर्नै पाइएन नि। दाजु यो स्वाट्ट घ्याम्पे हान्दिनँ
तैँले चाहिँ सकिस् त।
मैले त अघि नै यति स्वाट्ट घ्याम्पे हानिदिनु होइन, त्यसपछि साली त दाजुको अङ्गालोमा झ्याप जे छ रक्सीमै छ क्या। हान्नु
हो, रक्सी हो, रक्सीले गर्छ, रक्सीले के गर्छ? त्योभन्दा म त हुने काम गर्छ भनेर मात्रै हुन्छ, स्वाट्ट घ्याम्पे पार्नु परेन।
दाजु, त्यो स्वाट्टै पार्नु घ्याम्पे हान्नु क्या। ओहो बिग ब्रो मदिरामा बिहोस, म ब्रो चाहिँ होइन सोल्टिनीको पैसामा पुरै बिहोस क्या। दाजु अब त ढिला भयो, जानुपर्छ होला। जाउँ। ए ल दाजु चक्का मुडमा
साली कोरेर बसिरहेको होला त।
जाऊँ न, पहिला जाऊँ बिस्तारै एकचोटि ब्रो रिल्याक्स। दाजु के गर्नु not Rambo is here क्या है।
लास्टमा खाएको डह्रो हड्डी परेछ कि के हो?
खासमा होइन तपाईँले र मैले बराबर खाएको हो क्या, लाग्न चाहिँ तपाईँलाई बेसी लागेको छ, मलाई त थोक्क पनि छैन। ए
हो त हो है, तैँले पनि मैले जति खाएँ तर पनि त्यति खाएको होइन त।
त्यही त बराबर। I don't care होइन, बट I love you दाजु। दाजु एकचोटि ल। अब सोल्टिनी के हो, अबि मोबाइल चलाएर बस्तिरहेको, निन्दा लागेन? हुन त सोल्टिनी भनेकै सोल्टाको लागि हो, निन्दा लाग्ने त कुरै भएन नि।
त्यही त लागेन सोल्टी लागेन, हजुर नभइकन त निन्द्रै लागेन। हजुरले निन्द्रा लाग्ने औषधि लिएर आउनु भएको छ कि?
अब फेरि सोल्टिनीले क्या साह्रो कुरा गरे होला क्या। रातभरि माया गरेर सुतेपछि त्यही औषधि भइहाल्यो नि,
त्यसो भए त हजुर तल सुत्ने कि माथि सुत्ने त?
जसरी सुते नि भइहाल्यो नि, किन तल र माथि क्या?
अन्त सोल्टिनी आएको बेलामा त दामी पालेको काम गर्नुहुन्छ अरे नि त, ढोकैमा पो सुत्ने हो कि सोल्टी?
अब सोल्टिनी त के साह्रो भनेको हौ।
सालीको लाली चाट्न भनेर हल्का लगाइयो साली, झन्डै पुग्यो नालीतिर।
अब दाजु त स्लिपिङ ट्याब्लेट हानेर सुतान भएको मान्छे कसरी उठानु हो क्या?
तैँले के सम्झेको? साली भनेपछि 80 वर्षको बुढो पनि 16 वर्षको हुन्छ। तैँले मलाई एक बोतल रक्सीमा मुर्दा सम्झेको?
अनि भाउजू नहुने बित्तिकै अर्की केटी चाहिहाल्ने तपाईँलाई?
अर्की केटी होइन, यो त मेरो आफ्नै कान्छी साली हो। सोल्टिनी साली भनेको आधा घरवाली हो।
सोल्टिनी भनेपछि त पुरै मेरो हो के?
मेरो हो, मेरो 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 हो, मेरो।
मेरो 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 मेरो।
हे छोड्नुहोस्, सोल्टिनी साली भनेको भिनाजुको सोल्टाको कागती हो, निचोरेको निचोरै गर्नलाई।
होइन, यहाँ के भइरहेछ? हलिखली त निकै छ।
के होइन के सोल्टा, सोल्टिनीले सरको पुरा कहानी भनिरहेको थियो होइन, हामी सुनिदिरहेको क्या, रमाइलो भइरहेछ।
के को सुनिरहेको नि? हेर्नु न दाइ, यो सोल्टा र भिनाजुले भएर मेरो गिद्दी खराब गरिसक्यो भने घरि सोल्टिनी भनेर तानेको छ, घरि साली भनेर तानेको छ। होइन के भएको क्या यो लोग्ने मान्छेको जात?
सालीको नाममा सोल्टिनीको नाममा उसको चाहना विपरीत तिमीहरू जिस्काउने हो के हो तिमीहरू?
आफू सुत्न लागेको छु, छेउमा बसेर किच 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 गर्छन्, कस्तो हातै हाल्न पनि पछि पर्दैनन् भनेको।
मेरै बहिनीलाई छुने तिमीहरूका हात म तिमीहरूका हात ठुन्का पारेर काटेर लएर अँगानामा ठोसेर आगो बालेर कुँडो पकाएर भुइँसीलाई खुवाउँछु, भुइँसीलाई खुवाएर भुइँसी काटेर फेरि भुइँसीको भुँडीबाट कुँडो निकालेर तिमीहरूलाई त्यही कुँडोले नुहाएर तिमीहरू बच्चा लगाएर खोलामा लगाएर चोबालेर चपचप त्यो चोबालेर निकालेर साबुन पानी लाएर सफा गरेर फेरि टल्काएर ल्याएर घरमा ल्याएर थेतार्छु।
भयो सरापे, तेरो कुराले गर्दाखेरि मलाई लागेको रक्सी पनि सरक्क छोडेर आयो त।
हाम्रो नेपाली समाजमा धर्म संस्कृति परम्पराको नाममा ठुलो विकृति भएको छ। सोल्टिनी होस् कि साली होस्, कसैको इच्छा विपरीत यसरी हातपात गर्नु जिस्काउनु भनेको महिला हिंसा हो, अपराध हो। यस्तो गलत कार्य तपाईँ हामी कसैले पनि नगरौँ।
समथिङ लाइक that होइन, but I thinking very bad भएको रहेछ नि त। अबदेखि यस्तो काम कहिले गर्दिनँ होला हो म।
म पनि अबदेखि यस्तो काम कहिले गर्दिनँ हौ हजुर।
सोल्टिनी साली भनेको तपाईँहरूको पनि आफ्नै दिदी बहिनी जस्तै हो क्या, त्यही भएर तपाईँहरू पनि यस्तो काम चाहिँ नगर्नु होला है।
समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। How could you this to me? I don't care but I love you.
अबे धेरै I love you I love you भन्ने होइन है, दर्शकले मार्लान् नि फेरि।
उहाँहरूलाई भने नि बुझ्नु छैन।
नमस्ते, म यहाँहरूकै मनमाया। हाम्रो यो एपिसोड यहाँहरूलाई कस्तो लागेको छ? आजको दिनसम्म आइपुग्दा यहाँहरूले हाम्रो एपिसोडहरू एकदमै धेरै मन पराइदिनु भएको छ, एकदमै धेरै माया र साथ दिनुभएको छ। यसरी नै सधैँभरि माया र साथ दिँदै जानुहोस् भन्न चाहन्छौँ।
तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामीले कमेडी गाइजलाई बब्बाल बनाउँदै लानेछौँ र तपाईँहरूले एपिसोड हेरिसकेपछि सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला नि।
पक्कै पनि हेरिसकेपछि कमेन्ट त गर्नु परि नै हाल्छ यहाँहरूले होइन, साथसाथै सेयर गर्ने र सब्सक्राइब पनि गर्न नबिर्सनुहोस्। Thank you, नमस्ते।